ल आज चाहिँ हामी यो सिमी खान्छौँ। सिमी चाहिँ टिपेर सिमी र आलुको तरकारी। अनि यहाँ म केलाउँदैछु। बत्ती चाहिँ मार्नुभयो राइस कुकर। साथीहरू, सिलाम भुटेर बुङगाको अचार बनाउने, सिलामको चोप लाएर। ल, बुङगाको अचार बनाउनलाई रेडी। तेल फुर्याएर यो सिलामको चोप हाल्ने, यहाँ प्याज हाल्ने, बेसार हालेर रेडी। अब यसलाई मोल्ने, नुन हाल्छु अनि मोल्छु, अनि हाम्रो रेडी। म चाहिँ अब यहाँ आलुको भुजुरी काटेर रेडी भइरहेछ। बुङगाको अचार चाहिँ रेडी भयो यहीँ। आलुको भुजुरी, भुजिया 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 सादा बनाउँछु म यसलाई चाहिँ। मेथी हालेँ, बेसार, अब तेल, अनि अब नुन हाल्छु, अनि यसलाई फरफरी भुटेर अनि यसको आलुको भुजिया। लु, अब चाहिँ हाम्रो आलुको भुजिया रेडी भयो। हाम्रो चाहिँ आलुको भुजिया र यो केराको बुङगाको अचार रेडी भयो। अब यहाँ चाहिँ म सिमी र आलु आलुमा चाहिँ अगाडि नै यहाँ अलि नुन लगाएपछि यो आलु चाहिँ एकदम चखिलो हुन्छ। अब एकछिन भुज।
ल अब चाहिँ पाक्यो है पाक्यो हाम्रो। ल सिमीको झोल, यहाँ छ आलुभुजिया, चाहिँ बुङ्गा र आलु सिलामको छोप लाएर बनाएको अचार। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो यहाँ सिमी र आलुको झोल, अनि यहाँ छ आलुको भुजिया, यहाँ चाहिँ बुङ्गा र आलुको सिलामको छोप लाएर बनाएको अचार, अनि यहाँ छ मुला, खाँदेको मुलाको अचार, अनि यहाँ अस्ति म आउँदाखेरि सिन्धुलीबाट लिएको जुनार छ। यहाँ छ भात, यहाँ अकबरे खोर्सानी। ल है त साथीहरू, अब चाहिँ कहाँ कहाँबाट कस कसले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत भनिदिनु होला, अनि भिडियो पुरै हेरिदिनु होला भन्दै अब चाहिँ मैले सुरु गरेँ। हिउँदे सिमी, मलाई चाहिँ एकदम मिठो लाग्छ यो, प्रायः सबै मनपर्छ तरकारीहरू। यही यो झन् मिठो। अकबरे खान्छ जस्तो लागेन।
सधैँ त आलु आफै रोपेर खाइन्थ्यो, यसपालि त त्यसै हुन्छ होला। मिठो। ठिक्क भएछ खोर्सानी होइन, तरकारीमा यसमा चाहिँ नलाएको, अचारमा मात्रै आज। त पनि दुईवटा आएको बारे मात्रै। देखो झन् गाह्रो।
हातैभरि घाउ घाउ भइसक्यो, सिकेले पोता छ। अब खाउँ जुनार। 80 रुपियाँ केजी थियो यो जुनार। ल आज चाहिँ हाम्रो भाले लाने प्लान थियो, तर श्रीमानले बिर्सेर छोडिदिइहाल्नु छ। लोकल कुखुरा फेरि यति कुद्दैन, उडेर कहाँ कहाँ पुग्छ पुग्छ। अब चाहिँ त्यो चाहिँ भोलि खान्छौँ होला हामी भन्दै आजको खाना मैले खाइसकेँ। हजुरहरूले हेर्नु भएर कतिको मनोरञ्जन लिनुभयो भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again next video. Keep supporting.